आज चाहिँ हाम्रो नेपाली खेलाडीहरू रहेको पारो एफसीको चाहिँ एकदमै बबाल बबाल गोल यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सरु लिम्बुको फर्स्ट गोल। र तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् है। यस्तो बबाल भयो गाइस, यो भिडियो लास्टसम्म हेर्न सक्नुहुन्छ गाइस। यस्तो बबाल बबाल गोल गरिदिनु भयो हाम्रो नेपाली प्लेयरहरूले यार गाइस, यस्तो खतरा लाग्यो। र यहाँ हेर्न सक्नुहुन्छ अब चाहिँ गेम स्टार्ट हुन आँटिरहेको छ। सबैजना प्लेयरहरू लाइनअपमा देखिराख्नु भएको छ। हाम्रो नेपाली प्लेयर दुईजना हुनुहुन्छ, सरु लिम्बू र रेनुका नगरकोटी प्लेइङ सेटमै खेलिराख्नु भएको छ गाइस। आज चाहिँ बबालै गेम हुनेवाला छ गाइस। हाम्रो ट्रान्सपोर्ट युनाइटेडलाई जितेर आएको हाम्रो पारो एफसी गाइस अहिले बबाल फर्ममा छ। पारो एफसी भर्सेस गेम चाहिँ भइरहेको छ। उर्गेन एकाडेमीको बबालै गेम हुनेवाला छ गाइस। यहाँ हेर्न सक्नुहुन्छ यता पनि यङै यङ प्लेयरहरू हुनुहुन्छ र हाम्रो पारो एफसीमा पनि यङै यङ प्लेयरहरू छ। र के हुन्छ त गेम गाइस, आज सबैले साथ सपोर्ट माया हौसला दिनुपर्छ। हाम्रो नेपाली चेलीहरू खेलिराख्नु भएको छ गाइस, सबैजनाले सपोर्ट गरौँ है गाइस। तपाईँहरूले अलिअलि सपोर्ट गर्नुभयो भने अझ माथि पुग्न सक्नुहुन्छ। हाम्रो नेपाली चेलीहरू अझै राम्रो गेम प्रदर्शन गर्नुहुन्छ गाइस, एकदमै राम्रो खेलिराख्नु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ पहिलो गोल हाम्रो सरु लिम्बूबाट भइसकेको छ गाइस, एकदमै उत्कृष्ट गोल भएको छ आजको फर्स्ट गोल गाइस हाम्रो नेपाली प्लेयर सरु लिम्बूको। कस्तो लाग्यो त गाइस यो गोल? र फेरि पनि यहाँ हेर्न सक्नुहुन्छ ब्याक टु ब्याक दबाबमा पारिरहेको छ गाइस हाम्रो ट्रान्सपोर्ट युनाइटेडलाई जितेको हाम्रो पारो एफसीले चाहिँ हेर्न सक्नुहुन्छ गाइस। हेर्न सक्नुहुन्छ फेरि पनि अवसर बनाइरहेको छ, फेरि पनि अर्को बल र यो बल फेरि चान्स छ र यो गोल गाइस, फेरि पनि अर्को गोल भइसकेको छ, दोस्रो गोल भइसकेको छ गाइस। हेर्न सक्नुहुन्छ अफ्रिकन खेलाडीबाट अर्को गोल भएको छ गाइस, एकदमै शानदार। र यहाँ हेर्न सक्नुहुन्छ यो गडलाई प्रार्थना पनि गरिराख्नु भएको छ र बवाल गोल गर्नुभयो हाम्रो नेपाली चेली खेलेको पारो एफसीको टिमले 2 गोल गरिसकेको छ गाइस। र फेरि पनि अझै काउन्टर एट्याक बनाइरहेको छ र अझै पनि चान्स छ र यो बल खेलिदिएको छ रेनुका नगरकोटी। यो रेनुका नगरकोटीलाई खेल्न सक्छ सरु लिम्बू, सरु लिम्बूको यो क्रस हुन सक्छ, सरु लिम्बूको cross Renuka Nagarkoti, oh my goodness what a lovely goal यार। हाम्रो नेपाली चेली रेनुका नगरकोटीको पनि गोल आइसकेको छ गाइस। थर्ड गोल रेनुका नगरकोटीबाट एकदमै उत्कृष्ट गोल भएको छ गाइस। 3-0 भइसक्यो, ब्याक टु ब्याक गोल यार गाइस, ब्याक टु ब्याक कस्तो बबाल खेलेको यार। फेरि पनि अवसर बनाइरहेको छ पारो एफसी, एकदमै बवाल, एकदमै बवाल खेलिदिएको छ पारो एफसीले। र यो पनि गोल हुनसक्छ गाइस। र यो विदेशी खेलाडी रहेको छन्, यहाँ पनि अझै कटब्याक खेलिदिन चाहेको छन् र यो बल यार आफैले गोल छिरेको छ गाइस, आफैले गोल भयो यार गाइस। 4 गोल भइसकेको छ गाइस हाम्रो पारो एफसीको गाइस यार। ब्याक टु ब्याक गोलै गोल यार, गोलै गोल, कस्तो बवाल खेलिदिएको यार पारो एफसीले, एउटै अवसर पनि दिइरहेको छैन गाइस अपोनेन्ट टिमलाई। हेर्नुहोस् न यस्तो बवाल खेलिरहेको छ, हेर्नुहोस् त ब्याक टु ब्याक पासहरू हेर्नुहोस् न, फेरि पनि एक उत्कृष्ट पास खेलिदिएको छ यहाँनिर हेर्न सक्नुहुन्छ गाइस। अझै पनि चान्स छ, अझै पनि चान्स बनाइरहेको छ गाइस, अवसर बनाइरहेको छ, अझै पनि चान्स छ र यो बल यहाँ हेर्न सक्नुहुन्छ र यो गोल फेरि पनि गाइस विदेशी प्लेयरले ब्याक टु ब्याक गोल गरिरहेको छन् यार गाइस। 5 गोल भइसक्यो यार पारो एफसीको। आज चाहिँ यस्तो बवाल भयो यार, यस्तो बवाल ब्याक टु ब्याक गोल गरिदिरहेको छ गाइस। हाम्रो नेपाली चेलीहरूले पनि एक एक गोल गर्नुभएको छ है गाइस आज चाहिँ भने यार। यहाँ हेर्न सक्नुहुन्छ कस्तो बवाल बवाल गोल गरिदिएको यार guys, back to back goal यार, ब्याक टु ब्याक गोल, कस्तो खतरा खेलिदिएको यार हाम्रो पारो एफसीले यार गाइस। अवसर नै दिएको छैन अपोनेन्ट टिमलाई त यार गाइस। ओ my goodness. फेरि पनि हेर्न सक्नुहुन्छ यहाँ खेलिरहेको छन् 1 2 1 2 पासहरू, 1 2 1 2 छ अझै पनि। यहाँ हेर्न सक्नुहुन्छ पारो एफसीले एकदमै बल चाहिँ लाइनमा मिलाइरहेको छ गाइस, ट्याकटुक खेलिरहेको छ। हेर्नुहोस् न कस्तो बवाल खेलेको, हेर्नुहोस् न पास पनि हेर्नुहोस् त। र यहाँ चाहिँ अलिकति मिस्टेक भएको छ र अझै पनि अवसर छ, यो बल अवसर अझै पनि विदेशी खेलाडी यार गाइस, हेर्नुहोस् न कस्तो बवाल खेलेको। डिफेन्स गरिदिइसकेको छ गाइस अपोनेन्ट टिमले र अपोनेन्ट टिमले चाहिँ चलिरहन दिएकै छैन क्या गाइस। हाम्रो नेपाली चेलीहरूको टिमले यस्तो बवाल खेलिरहेको छ यार गाइस, अपोनेन्ट टिमलाई त एउटै चान्स दिइरहेको छैन गाइस, गोल गर्न त चान्सै दिएको छैन यार। बब्बाल खेलिरहेको छ, मलाई चाहिँ बबालै लागिरहेको छ यार गाइस। तपाईँहरूलाई कस्तो लागिरहेको छ गाइस भन्न सक्नुहुन्छ। र यहाँ फेरि पनि अवसर बनाउन खोजिरहेको छ गाइस, यस्तो बवाल खेलिरहेको छ र अझै पनि चान्स छ र फेरि पनि विदेशी खेलाडी र यो फेरि गोल ह्याट्रिक भएको छ गाइस विदेशी खेलाडीको। Oh my goodness what a lovely lovely goal भइरहेको छ यार गाइस। आमामामा पारो एफसी यार गाइस फर्ममा रहेको छ गाइस यो टिम चाहिँ भने यार। यस्तो बवाल प्रदर्शन देखाइरहेको छ नि गाइस, यस्तो बवाल बवाल गोल गरिरहेको छ नि गाइस। 7 गोल भइसक्यो यार गाइस, अझै पनि अवसर बनिरहेको छ, अझै पनि समय बाँकी छ गाइस, अझै पनि कति गोल हुन्छ जस्तो लागिरहेको छ मलाई यार guys. Back to back goal गरिरहेको छ यार हाम्रो नेपाली चेलीको टिम पारो एफसीले यार, कस्तो बवाल लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्यो? फेरि पनि गोल हेर्न सक्नुहुन्छ।
क्या बवाल भयो यार, दुईजना प्लेयर विदेशी प्लेयरको ह्याट्रिक भएको छ र हाम्रो नेपाली प्लेयरको एक एक गोल भएको छ। 8 गोल भइसक्यो गाइस गेममा यार। र अझै पनि अवसर बनाउन खोजिरहेको छ, अझै पनि गोल गरिरहेको छ यार, अझै पनि चान्स छ हेर्नुहोस्, अझै अर्को गोल गर्ने अवसर मिलिरहेको छ गाइस। र यो गोल पनि भएको छ गाइस, 9 गोल यार गाइस, कति गोल हानेको हाम्रो नेपाली टिम सम्मिलित क्लब पारो एफसीले यार गाइस। आम्मामा, तपाईँहरूलाई कस्तो लागेको छ गाइस भिडियो? मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् है गाइस। सबैजनाले माया देखामै हाम्रो नेपाली चेलीहरू भुटानी लिगमा यस्तो बबाल प्रदर्शन देखाइराख्नु भएको छ र सबैले साथ दिनुपर्छ है गाइस। अब चाहिँ टाइम भने थोरै रहेको छ गाइस, अन्तिम अन्तिम समयमा आइसकेको छौँ गाइस। अब चाहिँ हेर्न सक्नुहुन्छ 9-0 गोल छ यार guys. What a game player guys, what a game player. यस्तो बवाल खेलिदिनु भयो यार। हाम्रो नेपाली चेलीहरूले पनि उत्कृष्ट खेल्नुभयो र विदेशी प्लेयरहरूले पनि उत्कृष्ट खेल्नुभयो। 9 गोल हानिसक्नु भएको छ, अझै पनि गोल गर्न खोजिराख्नु भएको छ प्लेयरहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू सबैजना हेर्न सक्नुहुन्छ है गाइस तपाईँहरू। र अब चाहिँ अवसर बन्न खोजिरहेको छ गाइस, तर पनि सकेको छैन यार गाइस। हेर्नुहोस् न, हाम्रो नेपाली चेलीहरूले डिफेन्स अगाडि बल कट्नै दिनुभएको छैन क्या, पोस्टमा पुगाउनै दिइराख्नु भएको छैन। कस्तो बवाल खेल्नुभएको रे हेर्न सक्नुहुन्छ। लास्ट टाइम लास्ट लास्ट छ है अब चाहिँ गाइस, अब चाहिँ लास्ट लास्ट मुमेन्ट भएको छ र यो पास अझै पनि गोल गर्ने अवसर थियो। अब चाहिँ टाइम सकिसकेको छ गाइस। अब चाहिँ रेफ्रीको विसलसँगै टाइम अफ भइसकेको छ। हाम्रो नेपाली चेली खेलेको पारो एफसीले 9-0ले गेम जित्न सफल भएकोमा धेरै धेरै बधाई छ हाम्रो नेपाली चेली सरु लिम्बू र रेनुका नगरकोटीलाई। र यहाँ हेर्न सक्नुहुन्छ सम्पूर्ण प्लेयरहरू हात मिलाइराख्नु भएको छ। गेम सकिसके पछाडि स्पोर्टम्यानसिप भनेको त हुन्छ नि त होइन गाइस। र यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नेपाली चेलीहरू पनि देखिराख्नु भएको छ गाइस। र सबैजनाले माया देखाउनुपर्छ, सधैँ यसरी नै साथ सपोर्ट हौसला दिनुपर्छ हाम्रो नेपाली चेलीहरूलाई। र।